सम्पूर्ण इष्टमित्रहरूलाई नमस्कार, सेवा have a good day. तपाईहरुको दिन कस्तो चलिरहेछ हैन? आज फागुनको 9 गतेदेखि चाहिँ यस्तो हावाहुरी सुरु भएको छ हैन। जुन यहाँ आवाज पनि सुनिराख्नु भएको होला, यस्तो धेरै हावाहुरी चलेको छ यो म बसेको ठाउँमा चाहिँ। अब अरू ठाउँ ठाउँमा त कस्तो के हो कसो हैन, कस्तो चल्दैछ, मौसम राम्रै छ कि सुक्खापन बढेको छ कि, गर्मी चढे सँगसँगै सुक्खापन चाहिँ सुरु नै हुन्छ जे भए पनि हैन। त्यसैले सजग हुनुहोला, सतर्क रहनुहोला। अब आउने दिनहरूमा चाहिँ आगलागीबाट चाहिँ बच्नको लागि चाहिँ आफैले हावाले कस्तो यो झार्दिएको क्या, हावाले यस्तो धेरै क्षति पुर्याउँछ नि। अब वन जङ्गलमा डढेलो लाग्नेदेखि लिएर अब घर आसपासतिर रुख बिरुवा हुनेहरूको अब त्यो रुखको हाँगा झर्ने, रुखको हाँगाले लागेर कतिलाई घाइते बनाउने, मृत्यु नै सम्म हुने पनि भइरहेको हुन्छ, न्युजहरू आएको हुन्छ हैन। जङ्गल जाँदाखेरि पनि कोही कोही मान्छे, कोही कोही साथीहरू जङ्गल जानुहुन्छ भने पनि सतर्क रहनुहोला आफै हैन, आफ्नो सुरक्षा आफै अपनाउनु होला। कसैले पनि आफ्नो सुरक्षा कसैले गरिदिँदैन है। यो विषम परिस्थितिमा जस्तै यो भनेको के भन्छ हौ यसलाई, यो प्रकृतिको खेललाई चाहिँ कसैले पनि रोकेर रोक्न सक्दैन क्या। अब उसको इच्छा, उसको स्वेच्छा, अब हाम्रो कहाँसम्म लेखेको हुन्छ त्यही त भोग्नु पनि पर्ने हुन्छ हैन। तर पनि यो अब बर्खा लाग्दैछ, अब बर्खा लाग्न त अझ कति बाँकी छ नि त। अब पानी परेको छैन, अब सुक्खापन छ, जङ्गलहरू डढेलो जान सक्छ, रुखको हाँगा भाँचेर लाग्न सक्छ। त्यस्तोलाई चाहिँ आफै सतर्क रहनु होला। अनि जङ्गल गएको बेला जङ्गलको आसपास तपाईँहरू अब सुक्खा ठाउँमा बस्दाखेरि तपाईँहरूले चुरोट बिडी खानुभएको ठुटाहरूलाई चाहिँ नमारिकन नछोड्नु होला भन्न चाहन्छु। कतिपय अब उहाँहरू त यस्तो गर्ने होइन, टक्क फ्याँकिदिने हो। अनि त्यो कहाँ यस्तो हावा चलिरहेको छ, उयो हुन्छ नि त, आगो लाग्ने हुन्छ। अब यो पत्करहरूमा यस्तो सुक्खा पत्कर हुन्छ नि त, यी हेर्नुभयो अहिले यहाँ बसेको बित्तिकै यति धेरै पत्कर, यस्तो सुक्खा पत्कर रुखहरूबाट झरेको छ। तर म चाहिँ अलिक रुखभन्दा अलिक टाढा नै छु होइन, म चाहिँ एकदम सुरक्षित नै छु भन्न चाहे। अनि त्यस्तै गरी तपाईँहरूको घरमा कतिपय मान्छेहरूले त ग्यास मात्रै नचलाउन पनि सक्नुहुन्छ, चुल्हा चौका होइन, अब के भन्छ, अब आगोबाटै खाना बनाउनु पर्ने हुन्छ, आगोबाटै जाडक्सी बनाउनु पर्ने हुन्छ, आगोबाटै खोले पकाउनु पर्ने हुन्छ, आगोबाटै हरेक चिज गर्न पर्ने हुन्छ होइन। अब त्यो आगोलाई चाहिँ सकिसकेपछि अब त्यहाँ रुगिन्जेलसम्म त, अब पर्खुन्जेलसम्म त जे भए पनि देखिन्छ नि त। अनि हामीले छोडिसकेपछि चाहिँ अब के हुन्छ कस्तो हुन्छ थाहा हुँदैन। त्यसैले त्यो चुल्हालाई अलिकति त्यहाँ काम सकिसकेपछि हामी अन्त गइँदैछ भने त्यसलाई चाहिँ आगोलाई निभाएर जानु होला। आगो निभाउनु पनि कसरी, तानेर मात्रै हुँदैन है साथीहरू। यो यस्तो हावाहुरीको समयमा पानी खनाएर मारिदिनु होला, सबै चुल्हालाई चिसो बनाइदिनु होला। जस्तै त्यहाँ चाहिँ जे होस् आगो नहोस्, आगोको कोइलाहरू नहोस् होइन। यस्तो हावाहुरी चलेको बेला कतिखेर आगो यस्तो हावाले उडाएर लान्छ त्यो थाहा हुँदैन नि त। अनि त्यसैले चाहिँ सतर्क रहनु होला। अनि बच्चाहरूलाई चाहिँ सलाई लाइटरहरू नदिनु होला। सलाई लाइटर दियो भने बच्चाहरूले कतिखेर के गर्छ होइन थाहा हुँदैन नि त। छुसलुक्ने गरिदियो भने त जान्छ नि त। अब कति होइन, अब कति ठाउँमा परालहरू होला, कति ठाउँमा अब घर छाउनुको लागि खर होला, अब कुसहरू होला, त्यस्तो अनि अनेक प्रकारहरूमा अब हुन्छ नि त। अनि त्यस्तोमा आगलागी हुनसक्छ। अनि क्षति हुनबाट बचाउँ। र अरूलाई पनि मैले यो सुझाव दिँदैछु, सल्लाह दिँदैछु। अब कतिपय साथीहरूलाई त अब के नाटक गरिराखेको पनि भन्न सक्नुहुन्छ होइन, भन्नु पनि हुन्छ होला। भने पनि बालै फरर, मेरो आफ्नो अधिकार पाउनुपर्छ, मैले बोल्न पाउनुपर्छ। तपाईँहरूले जे भने पनि जसो भने पनि यति बोल्नको लागि त तपाईँहरूले जस्तो भने पनि जस्तो गरे पनि के बोलिराखेको भनेर भने नै मेरो यो बोलीलाई कहिले म रोक्न सक्दिनँ। जे होस् तपाईँहरूलाई चाहिँ मैले सुझाव दिएको, सल्लाह दिएको। अब कतिलाई त थाहा पनि हुनसक्छ नि त, यस्तो कुराहरू त सिकाइराख्नु पनि पर्दैन होला सायद होइन। तर पनि यो सुक्खा लागे सँगसँगै मलाई कस्तो डर लाग्छ के, कति ठाउँमा न्युज आउँछ, ए यस्तो आगलागी भयो, यति मानवीय क्षति भयो, धनजन क्षति भयो भन्छ होइन।
अब त्यस्तो नहोस् भन्न चाहन्छु क्या। अनि त्यो क्षति भएको सुन्दाखेरि चाहिँ यस्तो मन विरक्त लाग्दो हुन्छ नि। त्यतिखेर किन त्यस्तो गरेछ, कुन चाहिँले त्यसरी गरेछ बिचरा भन्छ। अब कतिपय ठाउँमा त अब असुविधाको ठाउँ पनि हुनसक्छ। त्यो असुविधाको ठाउँमा त अब पानी लाने ठाउँ पनि हुँदैन, दमकल पुग्ने ठाउँ पनि हुँदैन। अनि मान्छेले यस्तो निभाउँदाखेरि पनि मान्छेलाई आगोले लाग्न पनि सक्छ होइन, मानवीय क्षति पनि हुनसक्छ। त्यसैले कस्तो मन चिसो हुन्छ त्यस्तो कुरा सुन्दाखेरि। अनि त्यसैले चाहिँ त्यस्तो नहोस् भन्न खोजेको है मैले चाहिँ। अब तपाईँहरूलाई कस्तो लाग्छ मेरो विचार, मन परे लाइक कमेन्ट गरिदिनु होला, सकेसम्म सक्दो सेयर पनि गरिदिँदाखेरि पनि हुन्छ भन्न चाहन्छु। कस्तो धेरै हावा चलिरहेको छ कि, यस्तो पातहरू उडाइराखेको छ नि। म यहाँ बस्दा बस्दा यति धेरै पत्कर भएको छ नि, सोहोरेर सुँगुरलाई लगाइदिनुपर्छ होला। सुँगुरको बच्चाहरू छ मेरो चाहिँ। अनि सुँगुरको बच्चाहरू राम्रो सुत्छ नि त पत्करमा। पछि म पनि जङ्गल जान्छु नि त, अनि जङ्गल गएपछि चाहिँ यस्तो पत्कर लिएर म बोरामा ल्याउँछु। अनि बोरामा ल्याएर चाहिँ मेरो सुँगुरहरूलाई म लगाइदिन्छु। अनि त्यस्तै हो साथीहरू, अब गर्मी चढे सँगसँगै यस्तो हावाहुरी चल्दैछ। हावाहुरी चलेपछि चाहिँ सबैजना सजग रहनु होला। तपाईँहरूको मन विचार के कस्तो लाग्छ होइन, कमेन्टमा सुझावहरू राख्दै जानुहोला, सल्लाह दिँदै जानुहोला। मैले जानेको चाहिँ यति। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा thank you for watching. Bye bye.